गठबन्धनबाट बाहिरिएर विपक्षमा आएको काङ्ग्रेस सरकारप्रति आरोप प्रत्यारोप गर्दै आइरहेको छ। यही क्रममा प्रकाश शरण महतले यो सरकार जिम्मेवार नभएको भन्दै आरोप लगाएका छन्।
जनताको पक्षमा यो सरकार छैन, यसले सक्दैन। जनताको पक्षमा यो सरकार छैन, यसले सक्दैन। आजै प्रधानमन्त्रीको जवाफ उहाँले के भन्दै हुनुहुन्छ भने 3 करोडभन्दा तलका आयोजनाहरू जुन कार्यविधिमा केन्द्रले नराख्ने भनेको छ, केन्द्रमा राखिया छ र अब त्यो प्रदेश र स्थानीयले गर्छ भनिदिनु। 1 करोडभन्दा तलको आयोजना मात्रै 55 अर्बको छ। 3-4 मन्त्रालयको हिसाब गर्दा मात्रै 3 करोडभन्दा तलको त अरब नाग्छ, खर्ब नाग्छ। अब ती सबै स्थानीय र प्रदेशले गर्ने हो भने केन्द्रमा किन राखे? जबकि ठोस कार्यक्रम केन्द्रमा चाहिँ राख्नुपर्छ, 3 करोडभन्दा तलको राख्नु हुँदैन भन्दा भन्दै उहाँले राख्नुभयो र अहिले के कुरा भनेर पन्छिँदै हुनुहुन्छ भने अब तलले गर्छ। अब त्यसकारण मलाई लाग्छ यो सरकार जिम्मेवार छैन र यो भित्र जुन विरोधाभास छ त्यसबाटै यो सरकार दिगो हुँदैन। हामीले यसमा धेरै प्रयास गरिरहनु पर्दैन भन्ने मलाई लाग्छ। नेपाली काङ्ग्रेस एउटा जिम्मेदार पार्टी हो, जिम्मेदार ढङ्गबाट संसदमा प्रस्तुत भइराखेको छ र नेपाली काङ्ग्रेस नै नभई जिम्मेवारी पूर्ण तरिकाबाट देशको विकास र समृद्धि र सुशासन सुनिश्चित हुँदैन भन्ने कुरामा पनि अब दुई मत छैन। ढिलो चाँडो सबैले यो महसुस गर्ने अवस्था आउँछ।